एकपटक यो भिडियो हेर्नुहोस् त, तपाईको आँखा नरसाउला भन्न सकिन्न।
खर्च धेरै सक्यो, 30-35 लगभग सक्यो।
30-35 लाख सघाउनु भयो तर उपचार सम्भव भएन मम्मी।
छैन उपचार केही छैन, बढेको छ बढेको छ, रातो दिन बढेको छ, घटेको छैन। अनि रातो दिन कराउने रुने अनि उफ्री पाफ्री खाट हान्ने गर्छ। अनि खाए पनि भोकै, नखाए पनि भोकै छ।
25 वर्षीय जीवन थापालाई लागेको छ यस्तो दर्दनाक रोग, जुन रोगमा उहाँ अहिले 1.5 वर्षदेखि बिस्तारामा लडिरहनु भएको छ। 25 वर्षको उमेरमा उहाँ यसरी बेडमा बिस्तारामा लडिरहँदाको पीडा तपाईहरूमा आज म प्रस्तुत गर्न गइरहेको छु।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई यो हेरिरहनुभएको भिडियोमा तपाईँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले देखिरहनु भएको छ एकजना जीवन थापा भाइ चाहिँ एउटा क्यान्सर रोगबाट पीडित हुनुहुन्छ र उहाँ चाहिँ लामो समयदेखि एउटा यो अवस्थामा हुनुहुन्छ। उहाँको एउटा हिँड्न सक्ने अवस्था छैन, एउटा एकदमै गाह्रो अवस्थामा छ। लामो समयदेखि करिब करिब 1.5 वर्षदेखि उहाँ चाहिँ बेडमा नै एउटा पल्टिने अवस्थामा रहिरहनु भएको छ। उपचार गर्दा पनि उहाँको उपचार चाहिँ अलिकति राम्रो नभएको भन्ने कुराहरू उहाँले गुनासो गरिसकेपछि उहाँको एउटा आर्थिक अवस्था पनि एकदमै कमजोर भएको कारणले गर्दा उहाँले हामीले पनि एउटा उहाँको एउटा पीडा, उहाँको समस्या, उहाँको दुःख, उहाँको यो अवस्था तमाम दर्शक माझमा देखाउन चाहनुभएको छ र बाँकी कुरा हामी थप कुराकानी उहाँको परिचयसँगै हामी अगाडि लानेछौँ। सबभन्दा पहिले यतापट्टि मम्मी पनि हुनुहुन्छ, यतापट्टि भाइबाट पनि मलाई। भाइ नमस्ते,
नमस्ते दाइ।
तपाईँको नाम जीवन थापा भन्नुभयो होइन?
हजुर,
तपाईँ यहाँनिर अहिले यो क्यान्सर रोग लागिरहेछ भनेर भन्नुभयो तपाईँले होइन, भएको चाहिँ के हो अलिकति थोरै बताइदिनु।
यो मेरो चाहिँ हड्डीको क्यान्सर भनेको छ।
हजुर हजुर
भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गराउँदै आएको छु।
हजुर
अनि अहिले चाहिँ सुतेको 1.5 वर्ष भयो। दिसा पिसा गर्न जान सक्दिनँ, थलामै छ। अनि दिसा पिसा गर्न जान सक्दिनँ, खाना चाहिँ थोरै थोरै खान्छु सुतेर।
हजुर
अनि टोइलेटहरू जान धेरै गाह्रो छ। मम्मी बाहेक कोही हुनुहुन्न, बुबा हुनुहुन्न।
हजुर।
मम्मीले नै लाने गर्नुहुन्छ टोइलेट, मम्मीले नै दिसा पिसा थाप्ने गर्नुहुन्छ। टोइलेटहरू जान सक्दिनँ।
कति 1.5 वर्ष भन्नुभयो है यो जुन क्यान्सर तपाईँले भएको चाहिँ?
पत्तो
पत्तो लगाएको चाहिँ 2.5 वर्ष भयो, हस्पिटल जान लागेको चाहिँ 1.5 वर्ष भयो।
सुरुमा चाहिँ के भएको थियो तपाईँलाई चाहिँ, कसरी चाहिँ यो अवस्थामा आइपुग्नु तपाईँ, सुरुमा के भएको थियो?
सानो गाँठो आएको थियो सुरुमा चाहिँ। अनि रोग पत्ता लगाउन भनेर चाहिँ डक्टरले के भन्छ मासु झिकेर चाहिँ अनि इन्डिया लगेको थियो। त्यसपछि यस्तो भएको।
त्यो सुरुमा चाहिँ तपाईँले यहीँ नेपालमा नै तपाईँ उपचार गर्नुभएको थियो?
सुरुमा चाहिँ विदेश म कतर गएको थिएँ।
हजुर।
कतर गएर चाहिँ 14 महिनामा फर्केको। उहाँ नै इलाज गराउँदाखेरि नै पत्ता लगाएर अनि सप्लाई कम्पनी थियो, अनि आफ्नै पैसाले टिकट काटेर फर्किहालेको नेपाल।
तपाईँ पहिला चाहिँ सामान्य हुनुहुन्थ्यो, एउटा साधारण व्यक्ति नै हुनुहुन्थ्यो होइन, हिडडुल गर्न सक्ने, विदेश पनि पुग्नु भएको कामको सिलसिलामा तपाईँ होइन?
हजुर, कामको सिलसिलामा विदेश गएको, एसीको काम गरेको, अनि रोग पत्ता लगाएर नेपाल फर्किहालेको उपचार गर्नको लागि। यहाँ उपचार भएन, अहिले हस्पिटल जाँदैछु।
तपाईँ खासमा चाहिँ के को क्यान्सर, हड्डीको क्यान्सर भन्नुभयो तपाईँले?
हजुर, हड्डीको क्यान्सर।
हजुर। यहाँ थोरै मम्मीसँग जोडौँ। मम्मी, तपाईँको छोरा होइन, तपाईँ कुन चाहिँ छोरा हजुरको?
छोरो ठुलो छोरो,
छोरा कति भाइ छोरा तपाईँको एकजना मात्रै?
छोरा त 2-3 भाइ हुन्। अब यो बाँचेको चाहिँ यो हो,
हजुर। ए
एउटा 6-7 महिनाको गएको पहिल्यै।
हजुर
अनि अब दुईवटा छोरी छन् त्यहाँ, कान्छी छोरी ओखालढुङ्गै छे, बच्चो छ।
हजुर
यो ठुलो छोरी कान्छी छोरी उहाँ छे, आमा छोरा यहाँ। भुइँसी सुइसी सबै त्यत्तिकै थियो, एउटा भुइँसी थियो, बाख्रा थिए, त्यत्तिकै छोडिदिएर हिँड्यो गाउँ, त्यत्तिकै छोड्यो।
हजुर। तपाईँ अहिले छोराको यो उपचारको लागि हेरचाह स्याहार सोसारको लागि यहीँ आउनुभएको हो?
त्यही छोड्नु यसैको लागि सबै बिजोग गरेर छोडेर सबै यसैको लागि हिँड्यो।
हजुर
अरूले त कसैले भनेनन्, गाउँको भाइहरूले एउटा केशव भन्ने भाइ थिए, उसले चाहिँ जे जसो भए पनि मानिसको लागि जाऊ दिदी भनेर पठाएको हो।
हजुर हजुर। कति लामो समय भयो दिदी तपाईँ यहाँ छोरालाई हेर्न लाग्नु भएको चाहिँ?
यहाँ आएको म पोहोर असारदेखि आयो, असारदेखि धाएको धाई धाएको धाई धाएको धाई असारदेखि हिँडेको हिँडे यताउता।
हजुर
अनि हस्पिटल लानुपर्छ, ट्याक्सीमा लानुपर्छ, 2000 2500 लिन्छ जाँदा, आउँदा 2000 2500 लिन्छ।
हजुर हजुर
अनि त्यहाँबाट हस्पिटलको लैसकेपछि इमर्जेन्सीमा राख्नुपर्छ, इमर्जेन्सी राखेपछि कुनै ठाउँमा महिना दिनको रातको 5000, कुनै ठाउँमा 2000, कुनै ठाउँमा 10,000 सुद्धा पनि बेडमा राखेको छ।
हजुर। अहिले कहाँ उपचार गरिरहनु भएको छ मम्मीलाई अहिले, छोरालाई?
भक्तपुर क्यान्सर हस्पिटलमा गरिरहेको छ।
हजुर।
अनि बोलाउँछ, टाइम टाइममा बोलाउँछ, कहिले बिच राति लानुपर्छ। अस्ति 10-11 बजे राति साह्रो गाह्रो भएर सासै नफेरेर 11 बजे राति लगेको।
को को हुनुहुन्छ मम्मी घरमा चाहिँ? अनि तपाईँको परिवारमा को को हुनुहुन्छ नि?
घरमा परिवार त कोही पनि छैन, घर त्यत्तिकै हो। म एउटा थिएँ, त्यही पनि छोरो छोडेर सबै छोडेर यहाँ आयो। घरमा कोही पनि छैन, सासू ससुरा कोही छैनन्। अनि जेठाजु नि हुनुहुन्न, खसी पोहोर असारमा खस्नुभयो। एउटा भतिजो छ यहाँ गाउँमा, माथि तिनचुलीमा भतिजो छ। हाम्रो अरू कोही पनि छैन,
बिचरा छोराको यो अवस्था छ, अनि तपाईँ छोराको एउटा स्याहार सुसार गर्नको लागि पनि तपाईँ आफ्नो घर छोडेर नै अहिले आएर यता बसिरहनु भएको छ मम्मी, होइन?
देवर जेठाजु कोही छैन। हजुर, एउटा भतिजो छ, त्यही पनि स्कुलमा जागिर खाएर चाहिँ उहाँ कता हो उता जागिर खाएर चाहिँ स्कुलमा।
हजुर।
अनि त्यो 15 दिन 22 दिनमा आउँछ। अनि त्यसैले यसो भाइ भन्छ, अनि केही खाना ल्याउँछ, ऊ फ्यान त्यसैले किनिदिएको हो। भतिजाले तेरो भाइ मेरो भाइ मर भनेर फ्यान किनिदिएर हालेर गयो। अस्ति शनिबार पनि आएछ, अनि मासु ल्याएर आएछ पकाएर, बिहानै भाइले खुवाएर अनि गयो। अरू हेर्ने ओर्ने हाम्रो कोही छैनन्, माइती मामाली दाजुभाइ काका बाउ हाम्रो कोही पनि छैनन्। यति बेलासम्म कसैले पनि हेरेका छैनन्।
बिचरा मम्मी, अनि उपचार गर्नु पर्ला, डाक्टरले के भनिरहनु भएको छ अहिले, कति खर्च लाग्छ भनिरहनु भएको छ, उपचार हुन्छ हुँदैन के भन्नुभएको छ उहाँले?
खर्च यति लाग्छ उति लाग्छ भनेर पहिला हुन्छ भनौँ हुन्छ भनौँ अनि हुन्छ भनौँ, यता गऱ्यौँ उता गऱ्यौँ, ऋण धन सबै काटेर रोइ कराई पत्याउने जति सबै सिधैसकेको हो।
हजुर। हजुर।
अनि उपचार हुन्छ भनौँ हुन्छ भनौँ, लु हुन्छ भनौँ, ल्याउनु भनौँ हुन्छ भनौँ, अहिले अन्तिम भएपछि लु हुँदैन तेरो बिरामी भनौँ,
अहिले चाहिँ यो उपचार सम्भव छैन र मम्मी नेपालमा?
त्यसो भनौँ। अनि इन्डिया जान्छु मम्मी, मलाई इन्डिया लानु भन्छ, म आइमाई केटाकेटीले कहाँ लिएर जानु, मलाई सम्पत्ति कसले दिन्छ?
हजुर।
कोही छैनन् इन्डिया लगिदिने मान्छे मेरो, कोही छैनन्, कोही पनि छैनन्। अब बुबा खस्नु भएको 6-7 वर्षको म हुँदा मम्मी हुनुहुन्छ, माइतमा एउटा भाइ छ एउटा दाइ छन्, उनीहरूले हेर्दै कोही छैन।
हजुर। जस्तो मम्मी अहिलेसम्म उपचार गर्दा त धेरै लामो समय भइसकेको छ होइन, कति जति खर्च सक्यो मम्मी? के छ खर्चको एउटा अवस्थाहरू के छ मम्मी?
खर्च धेरै सक्यो, 30-35 लगभग सक्यो।
30-35 लाख सकाउनु भयो तर उपचार सम्भव भएन मम्मी।
छैन उपचार केही छैन, बढेको छ बढेको छ, रातो दिन बढेको छ, घटेको छैन। अनि रातो दिन कराउने रुने अनि उफ्री पाफ्री खाट हान्ने गर्छ। अनि खाए पनि भोकै नखाए पनि भोकै छ। एकदम
अहिले चाहिँ के भन्नुहुन्छ डाक्टरले, चाहिँ उपचार हुन्छ हुँदैन भनिरहेको छ कि उहाँहरूले चाहिँ अब चेकिङहरू ड्रेसिङहरू अलिकति के कस्तो खालको चाहिँ उपचार गरिरहनु भएको छ अहिले?
हुँदैन भन्छ। त्यही पानी लाउँछ, त्यो के को पानी झोल पानी लगाइदिन्छ लगो भने।
हजुर।
अनि किमु लगाएको 9 किमु लगाएको, 9 किमु लगायौँ।
हजुर।
अनि त्यहाँ बिचमा चाहिँ अनि कति 5 वर्ष है कति सिटी स्क्यान गरेको, अनि एमआरआई गरेको, अनि के के गरेको गरेको पैसा त कम्ती लागेको होइन, गाह्रो छ।
धेरै खर्च सकाउनु भयो छोराको उपचारको लागि।
धेरै खर्च सकेको, धेरै खर्च सकेको, कमाएको जति विदेशमा सकेर आयो। अनि आइज बरु यहीँ आइज छोरा मरे पनि भनेर बोलेको बोलै बोलेको बोलै गरेँ मैले। अनि आयो, आएको भोलिपल्टदेखि हस्पिटल धाएको दाइ नै हो। हिँडे
घरमा कोही पनि हुनुहुन्न नै भन्नुहुन्छ, यो यत्रो खर्च तपाईँले कसरी चाहिँ जुटाउनु भयो त मम्मी? अनि उपचार गर्नको लागि खर्च कसरी जुटाउनु भयो?
खर्चको लागि त मैले पहिला पहिला भैँसी पालेको थियो, अनि त्यो भैँसी पालेर अनि हल गोरु थिए, बाख्रा थिए, अनि सबै सबै मैले 2-4 लाख कमाएको थियो, खाइ नखाइ।
हजुर। हजुर। हजुर।
अनिखेर अनि त्यही भत्ता आउँथ्यो, अनि म एक्लैले अनि त्यही जोगाएर राखेको थियो।
अहिले यताउता अलिअलि ऋण सिन पनि लिनुभएको होला कि?
ऋण छ,
हजुर। उपचार गर्न लिनुभएको थियो?
ऋण अहिलेको ऋण छ, त्यहाँबाट यो विदेश जाँदैदेखिको ऋण छ।
हजुर। ए हजुर। बिचरा हेर्नुहोस् त, कति वर्ष हुनुभयो तपाईँ अहिले?
25 वर्ष भयो।
भर्खर 25 वर्षको।
हजुर।
25 वर्ष भयो, 29 वर्ष 30 वर्ष कति छ।
हेर यो उमेर भनेको अब खाएको लाउने उमेर, हिँड्ने उमेर, घुम्ने उमेरमा होइन यो अवस्था भइरहेछ। सुरुमा चाहिँ तपाईँले चाहिँ के काम गर्नुभएको थियो उता गएर चाहिँ, विदेशमा गएर चाहिँ हजुरले?
विदेशमा गएर एसीको काम हेल्पर, एसीको हेल्पर गरेको। अनि काम त सजिलै थियो, बिरामी भएर अनि फर्केको।
काम गाह्रो थियो?
तपाईँले यो समस्या चाहिँ उता विदेश पुगेपछि नै तपाईँले देखा परे हो?
होइन, नेपालमै हुँदा खुट्टो चाहिँ अलिअलि दुख्थ्यो।
हजुर।
अनि खुट्टो दुख्दा दुख्दै उहाँ गएर धेरै गाह्रो भयो। अनि उहाँ हस्पिटल जाँदाखेरि क्यान्सर छ भन्यो। अनि उता उपचार न पैसा सबै सकेर अनि त्यहाँबाट सबले कम्पनी भएर नेपाल फर्केको, आफ्नो टिकट काटेर नेपाल आएको।
नेपाल आउनुभएको चाहिँ तपाईँ कति भयो?
म नेपाल आएको भयो 1.5 वर्ष, 2 वर्षै हुन लागिसक्यो।
यो रोग लागेको चाहिँ तपाईँले 2 वर्ष जति भयो। तपाईँ पूर्ण रूपमा यसो थला पर्नुभएको चाहिँ 1.5 वर्ष जति भएको तपाईँलाई?
1.5 वर्ष जति भयो। ए ओछ्यानमै भएको चाहिँ 1.5 वर्ष जति हुन लाग्यो। अनि उपचार गरेको चाहिँ 2.5 वर्ष भयो। हस्पिटल गएको चाहिँ 2.5 वर्ष हुन लाग्यो।
तपाईँले यो खुट्टाको यति ठुलो देखिरहेको छ हेर्दा पनि होइन, अलिकति असाधारण रूपमा देखिरहेको छ। थोरै अलिकति मम्मी खोलेर देखाइदिनु त्यो थोरै यतापट्टि कस्तो छ अलिकति क्यामरामा पनि। ओ my God, यति यो दिनदिनै सुनिँदै जान्छ कि के हुन्छ खासमा यो?
खोइ दिनदिनै सुनिन्छ त होला नि। पहिला आउँदाखेरि सानो आधा किलोको भन्दा अलि ठुलो ऐजाहरू पलाएको छ, किमो लाउनुपर्छ, किमो लगाएपछि यो सुक्छ, सुक्ने बित्तिकै अपरेसन गर्नुपर्छ भनेको थियो।
हजुर।
अनि अपरेसन गर्नुपर्छ भनेर सिटी स्क्यान गऱ्यो। सिटी स्क्यान गरिसकेपछि रोग काहीँ छैन, खुट्टामा मात्रै छ। सिटी स्क्यान अब 3 किमो लाउनुपर्छ, 3 किमो लगाएर अपरेसन गर्नुपर्छ भन्यो। अनि 3 किमो लगाइसकेपछि 6 होइन धेरै 19 किमो लाउनुपर्छ, 19 किमो लाउँदाखेरि 6 किमो लाऊँ अनि फेरि सिटी स्क्यान गरेर हेर्नुपर्छ भन्यो। अनि हुन्छ भनेर 6 किमो लगाएर सिटी स्क्यान गर्दाखेरि फैलिएको छ, फेरि अर्को कडा किमो लाउनुपर्छ भन्यो। फेरि 3 किमो लगाएर अनि त्यसपछि अब यहाँ हुँदैन, इन्डियातिर त्यस्तै अलि राम्रो ठाउँमा गएर उपचार गर भन्यो। त्यसपछि 15 दिन 15 दिनमा बोलाउँछ दबाई ल्याउन, त्यही दबाई खाँदै बस्दै गरेको छु। पोल्छ, दुख्छ, टन्किन्छ, खप्न सक्दिनँ।
पोल्छ, दुख्छ है?
हजुर, लास्टै आगाले पोलेको भन्दा पनि बढी पोल्छ।
मैले चाहिँ यो सानो थियो, अहिले चाहिँ ठुल्ठुलो हुँदै गएको यो।
पहिला चाहिँ सानो आधा किलोको जत्रो थियो, अहिले चाहिँ यत्रो भइसक्यो।
र तपाईँको जुन देखिरहेको अहिले जुन खुट्टामा देखिरहेको छ होइन, अरू जिउतिर पनि त्यस्तो छ कि खुट्टा मात्रै हो?
जिउतिर चाहिँ पोल्ने घोद्ने चाहिँ छैन, त्यही खुट्टामा पोल्छ। त्यही ठुलो घाउ भएर थाहा नपाएको हो कि के हो त्यो चाहिँ थाहा भएन। अन्त चाहिँ पोल्ने घोद्ने दुख्ने छैन, त्यही खुट्टामा मात्रै हो।
हजुर।
कम्मरदेखि उँधो चाहिँ दुख्ने पोल्ने धेर गर्छ, सहनै नसक्ने, रातभरि ब्लडहरू आउने, टोइलेटहरू जाँदा सुतेको ठाउँमा नि ब्लडहरू धेरै आउने गर्छ।
तपाईँ अहिले यहाँ बसेर तपाईँ हलचल गर्न यताउता हिँडडुल गर्न त्यो अवस्था तपाईँको छैन?
छैन, खाना पनि सुतेको सुते खानुपर्छ, यताउता फर्क्यो भने पनि रुनै पर्छ, उठ्न सक्दिनँ, सुतेको सुते हो।
हजुर।
धेरै गाह्रो हुन्छ फर्किनलाई। उता फर्क्यो भने घाउ हुन्छ, घाउ थिचिएर सबै ब्लड आएको आए गर्छ। अनि यतापट्टि फर्क्यो ठुलो छ, एउटा खुट्टालाई थिचेर सानो बनाइसक्यो।
तपाईँले यताउता ओल्टिन पल्टिन पनि मम्मीको कसैको सहारा चाहिन्छ?
मम्मीकै सहारा चाहिन्छ मलाई, फर्किन पनि मम्मीकै सहारा चाहिन्छ। धेरै गाह्रो भएको छ, कोही पनि छैन, मम्मी मात्रै हुनुहुन्छ।
हजुर हजुर। जस्तो तपाईँले यहाँ स्याहार सुसार गर्न, टोयलेट जानको लागि, खानपिनको लागि तपाईँ त बेडमा हुनुहुन्छ, केही गर्न सकिरहनु भएको छैन होइन, सबै कुरा चाहिँ अहिले मम्मी हेरिरहनु भएको छ। मम्मी?
हजुर मैले हेरेको छ, को छ र अरू हेर्ने?
हजुर।
कोही पनि छैन। छोरीको पनि उसले हेर्न सक्दिनँ, उसले नुङ्ग्री छे, उसले भाइलाई टोइलेट लान पनि सक्दिनँ।
हजुर।
टोइलेट जान्छु मम्मी भन्नु भने उसले टोइलेट लान पनि सक्दिनँ।
हजुर।
अनि आफैले लान्छु। एक दिन त लडो, मैले सुहाउन सकिनँ, टोइलेटमै लडो।
हजुर।
अनि बल्ल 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 माथिबाट घरबेटीले बोलाएर अनि निकालेर ल्याएको टोइलेटबाट। टोइलेटमा पनि लडो, कतिपल्ट लडिसक्यो टोइलेटमा। अनि सक्दिनँ मैले पनि। अनि यो 24 घन्टा रुन्छ, अनि 24 घन्टा रोएपछि आफूले त रुँदैन नि।
हजुर।
अनि नरुचेपछि आफूलाई रियाटा लाग्छ।
हजुर।
अनि आफूलाई रियाटा लागेपछि मैले त्यसलाई थेग्न थाम्नु पनि सक्दिनँ। अनि गाह्रो हुन्छ टोइलेट जान पनि। त्यो टोइलेट दिएको, त्यो टोइलेट पनि बस्नु भएन खुट्टाले टोइलेटमा।
बिचरा आफ्नो छोराको यो अवस्था हुँदा मम्मी धेरै मन दुख्छ, धेरै पीडा होला मम्मी है।
अनि के गर्ने, जसरी पनि बाँचेर त खानै पर्दो रहेछ।
हजुर।
छोरोभन्दा अघि मर्न पाए त जे हुन्थ्यो हुन्थ्यो, छोराको बिजोग भयो। हाम्रो कोही पनि छैन, कोही छैन।
हजुर।
दाजुभाइ अब मरे जत्तिकै त भयो नि, कोही नभएपछि मरे जत्तिकै भयो, कोही पनि छैन।
हजुर। हजुर। जस्तो छरछिमेक होला, अब यो अवस्था छ होइन, कसैसँग यसो सहयोगको लागि आग्रहहरू के गर्नुभएको छ, उहाँले के भन्नुहुन्छ मम्मी?
कसैले हेर्दैन, कसैले हेर्दैन। अनि सबैले यो हेरेर, सबैले हेरेर दुःख देखेर सबै गर्नुहोस्। अर्थ गर्न नसके नि बाँचुन्जेल दबाई खुवाउने छु। जसरी दबाई त मैले खुवाउनु पर्छ।
माएर जागेर पनि। अनि साह्रो भएको बेला हस्पिटल लानुपर्छ। अनि ऊ उफ्री पाफ्री हुन्छ कोही बेला। ऊ अस्ति एक दिन पानी नै निलेन, पानी नै ओकालो। अनि राति 10-11 बजे लग्यौँ ट्याक्सी पठाउ बोलाएर। अनि त्यो समयमा मैले जसरी हस्पिटल पुऱ्याउनु पर्छ आश त हुन्छ नि। अनि त्यो समय मैले कहीँबाट खर्च जुटाउनु सकेको छैन, कसैले दिँदैनन्।
जस्तो तपाईँहरूले नि हाम्रो यसमाथि एउटा आश राखेर होइन, एउटा फोन गरेर उहाँको यो अवस्था चाहिँ दर्शकमाझ देखाउँछु भनेर भन्नुभयो, के भन्न चाहनुहुन्छ मम्मी? जुन तपाईँ आम दर्शकहरूले के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते। सबैले मेरा छोराको दुःख हेरेर सबैले मेरा छोरालाई सहयोग गर्नुहोस्। जसरी पनि मेरा छोरालाई सहयोग गर्नु भने तपाईँहरूले पनि सहयोग पाउनुहुन्छ भन्न चाहन्छु। तपाईँहरूलाई सहयोगको लागि तपाईँहरूले मेरा छोराको दुःख देखिदिनु भयो भने तपाईँहरूलाई पनि हामी बाँचिराख्यौँ भने तपाईँहरूले पनि पऱ्यो भने हामी पनि सहयोग गर्नेछौँ।
सहयोगको लागि अपिल गर्न चाहनुहुन्छ? हजुर, के कति लाग्छ रे उपचारको लागि त? डक्टरले के त खुलाएको होला नि त मम्मी, अब यहाँ नेपालमा सम्भव नभए अरू देशहरूमा के कति खर्च लाग्छ रे मम्मी?
होइन, उसले त केही भनेको छैन खर्च यता।
के भनेको छैन?
अनि 24 घन्टा बिरामी हुँदा चाहिँ यहीँले बिरामी हुँदा यहीँले दबाई मुलो गर्छौँ भने। अनि मैले भने सम्पत्ति केही छैन
होइन, मैले नबुझेको चाहिँ मम्मी, जस्तो यदि उपचारै हुँदैन भने फलानु ठाउँमा जा भन्ला होइन, अनि यति खर्च लाग्छ भन्ला, अनि उपचार पनि हुँदैन भन्ने होइन, उपचार अनि फेरि तपाईँ यहीँले भन्ने एउटा क्लियर कुरा त हुन्छ होला नि त मम्मी डक्टरबाट।
भनिदिनु भनेको मैले। हजुर, खोइ केही कुरा भनेन, यहाँ लैजा त्यहाँ लैजा चाहिँ भनेन। अनि ले भन्छ भन्छ, अनि यति महिनामा ले, यति दिनमा ले भन्छ, कहाँबाट सम्पत्ति ल्याउनु र लानु
तपाईँले सोध्नु भएन उपचार हुन्छ हुँदैन, कता लानुपर्ने हो, हामी अन्त पनि हामी बुझ्छौँ भन्ने कुरा गर्नु भएन हजुरले?
सोधेको हो, भनेको हो, कहीँ हुँदैन। अनि यहीँ हुन्छ, बाँचुन्जेल यहीँ उपचार हुन्छ भन्छ, यहीँ उपचार हुन्छ भन्छ। एकपल्ट लाँदाखेरि 70-80 हजार लाग्छ, कहाँबाट ल्याएर लाने, कहाँबाट ल्याएर दबाई खुवाउने, गाह्रो छ।
हजुर, यस्तो पीडा पहिला भएको थिएन भने पहिलो चाहिँ फर्स्टचोटि तपाईँले चाहिँ यस्तो पीडा भोगिरहनु भएको छ मम्मी है?
हजुर, पहिलोचोटि नै घरको उसको बुवाको लागि कति गरेको हो, 3 वर्षसम्म अपाङ्ग पालेको हो।
हजुर,
अनि एउटा खुट्टो पनि चल्थेन, एउटा हात नि चल्ने थिएन।
बुवाले पनि। हजुर
उही छोराले चाहिँ स्याहारेको थियो बुबालाई पनि।
हजुर
अनि ऊ छोरो विदेश जाने बेलामा बुवा खसेर चाहिँ अनि ऊ गएको विदेश। बुवा खसिसकेपछि चाहिँ विदेश गएको। यो बिजोग थियो नि त, बुवालाई नि दबाई खुवाइरहनु पर्थ्यो, अनि पैसा हुँदैन त, ऋण थियो, सबै ऋण काटेरै गएको यो पनि।
हजुर हजुर।
आफ्नै मान्छेले फसाइदिएर पठाएको विदेश पनि,
जस्तो तपाईँ भर्खर 25, हजुर, जस्तो तपाईँ भर्खर 25 वर्षको हुनुहुन्छ, अब यो भनौँ न तपाईँ बिरामी त हुनुहुन्छ नै होइन,
सबै कम्पनी गएको।
हजुर।
अलिकति तपाईँ यो उपचार भइदिए हुन्थ्यो, म पनि अब भनौँ न उपचार भएर चाहिँ फेरि पहिला जस्तै साधारण व्यक्ति भएर चाहिँ राम्रो व्यक्ति भए हुन्थ्यो भन्ने तपाईँ लाग्छ होला नि त है?
हजुर, यो पहिला जस्तै हिँड्नु पाए हुन्थ्यो, पहिला जस्तै डुल्नु पाए हुन्थ्यो जस्तो लाग्छ नि। घुम यतिको उमेरमा कसलाई चाहिँ सुतेर बस्ने रहर हुन्छ र?
हजुर।
सबैले हिँड्ने रहर हुन्छ। अरू हिँडेको देख्दा आफूलाई नै हिँड्नु मन लाग्छ, अरूले खाएको देख्दा आफूले नै खानु मन लाग्छ। अनि अलि राम्रो ठाउँमा गएर पैसा जुटेदेखि होइन एकचोटि इन्डिया गएर उपचार गर्ने ठुलो इच्छा थियो, लाने मान्छे पनि छैनन्, पैसा पनि छैन, त्यही भएर धेरै गाह्रो भएको छ। अलि
के भन्नुहुन्छ त आम दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
आम दर्शकहरूलाई होइन सबैले सहयोग गरिदिनु होला, कति सक्नुहुन्छ, धेरै पर्दैन, थोरै थोरै देश विदेशबाट हेर्नुहुन्छ भने देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो युट्युब च्यानल होइन, सबैले सेयर गरेर कति सक्नुहुन्छ थोरै धेरै सहयोग गरेर एउटा होइन सहयोग गर्नुभयो भने हजुरहरूले सहयोग गर्नुभयो भने हजुरहरूलाई नै अरूले सहयोग गर्छन् होइन। जति सक्नुहुन्छ त्यति कहाँ कहाँबाट हेर्नुहुन्छ थोरै थोरै सहयोग गरिदिनु हुन अनुरोध गर्छु भन्न चाहन्छु।
हुन्छ आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो अवस्था छ, एउटा 25 वर्षको एउटा सानो भाइको यो अवस्था छ। तपाईँहरूले नि यदि उहाँलाई बाँचेको हेर्न चाहनुहुन्छ, उहाँ उपचार भएको हेर्न चाहनुहुन्छ भने कृपया सकेको सहयोग तपाईँले गरिदिनु भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। किनभने यो उमेरमा उहाँ एउटा त्यस विषय घुमे उमेरमा यो अवस्थामा बेडमा पल्टेर बस्नुपर्ने अवस्था छ। हाम्रो तर्फबाट नै तपाईँहरू सम्पूर्णलाई चाहिँ उहाँ भाइको लागि थोरै भए पनि सकेको सहयोग गरिदिनु होला भनेर हामी चाहन्छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ मम्मी?
हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, सबैले मेरो छोरालाई जसरी नै बचाइदिनुहोस्, जसरी बचाइदिनुहोस्।
हजुर।
अलिक खर्च जुट्न सक्यो भने मान्छे खोजेर पनि यसलाई इन्डिया पठाइदिने, इन्डिया जान्छु जान्छु भनेर रोएको छ।
हजुर हजुर
अनि सन्तोको लागि एकपल्ट इन्डिया पठाइदिने, खर्च जुटो भने खर्च भयो भने मान्छे खोजेर भाडामा भन्यो भने मान्छे खोजेर पठाइदिने।
हजुर
हामी केटीकेटीले त जान्दैनौँ, बुझ्दैनौँ, थाहा छैन, पत्तो छैन। अनि केटो मान्छे भइदियो भने के हुँदो रहेछ भनेदेखि उसले पुऱ्याएर ल्याउँछ, त्यति भन्न चाहन्छु।
हजुर, अहिलेको समस्या भनेको आर्थिक समस्या नै हो, पैसाको समस्या नै हो मम्मी है।
हजुर, पैसा समस्या, पैसा भइदिएको भए त जसरी पनि म पठाउँथेँ नि अस्ति नै। अब कहीँ केही नभएर चाहिँ अब पत्तै नलागेर चाहिँ अनि यत्तिकै ओछ्यानमै लडिराखेको।
हजुर, हुन्छ, तपाईँहरू आफ्नो उपचारको कुरालाई अगाडि बढाउँदै जानुहोला। तपाईँले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु होइन। भोलि पर्सि फेरि सहयोग आयो भने तपाईँको उपचार राम्रो ठाउँमा हुनेछ। अझै पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु।
हस् हुन्छ, हजुरहरूले यो भिडियो सक्दो सेयर गरिदिनु, सबै दर्शकहरूमाझ पुर्याइदिनु है।
हजुर हजुर,
सबैले सेयर गरेर युट्युब च्यानललाई नि सब्सक्राइब गरिदिनु। मलाई हजुरहरूले जति सक्नुहुन्छ, धेरै पर्दैन, जहाँ आफूले सकेको सहयोग गर्नु हुन अनुरोध गर्दछु भन्न चाहन्छु।
हस् हुन्छ।